नमस्कार, म निरजन उज्यालो नेपालको अर्को एउटा भिडियो एपिसोडमा तपाईलाई स्वागत गर्दछु। क्रिकेटको कुम्भ मेला आइपिएल 2019 आजबाट सुरु हुन गइरहेको छ। यदि तपाई क्रिकेट मन पराउनुहुन्छ, तपाई क्रिकेट प्रेमी हुनुहुन्छ भने तपाईले पक्कै पनि आइपिएल त हेर्नु नै हुनेछ। तपाई टिभीको नजिक हुनुहुन्छ भने त तपाईलाई धेरै नै सजिलो भयो, तर तपाई यदि कामको सिलसिलामा घर बाहिर अथवा आफ्नो टेलिभिजनभन्दा पर हुनुहुन्छ भने आफ्नै मोबाइलमा तपाईले आइपिएल कसरी हेर्न सक्नुहुन्छ त? इन्टरनेटको राम्रो सुविधा हुँदा हुँदै पनि तपाई आइपिएल कसरी हेर्ने कसरी हेर्ने भनेर रुमल्लिनु भएको छ भने आज मैले तपाईको लागि एउटा गजबको एप लिएर आएको छु। तपाईले यो एपबाट चाहिँ आइपिएल मात्रै नभइकन अरू अरू पनि धेरै किसिमका टेलिभिजन च्यानलहरू लाइभ हेर्न सक्नुहुन्छ, त्यो पनि फ्रीमा। आउनुहोस् अब त्यो एप चाहिँ कसरी इन्स्टल गर्ने म तपाईलाई त्यो बारेमा जानकारी दिन गइरहेको छु।
यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले एउटा गुगल ड्राइभको लिङ्क दिएको छु। यो एप चाहिँ प्ले स्टोरमा अहिले एभाइलेबल छैन, त्यसैले हामीले यसलाई गुगल ड्राइभबाट चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। तपाईँ त्यो लिङ्कमा क्लिक गर्नुहोस्। क्लिक गरिसक्नुभएपछि तपाईँको मोबाइलको ब्राउजरमा तपाईँलाई यसले लिएर जान्छ र त्यहाँ तपाईँ देख्न सक्नुहुन्छ नो प्रिभ्यू एभाइलेबल र डाउनलोड भनेर एउटा निलो रङको बटन दिएको छ। तपाईँ त्यसमा क्लिक गरिदिनुहोस्। क्लिक गरिसक्नुभएपछि अब तपाईँले यहाँ आफ्नो आइडी चुज गर्नु भनेको छ। यदि तपाईँको मोबाइलमा दुईवटा जिमेल आइडीहरू लगइन छन् भने यो आइडी चुज गर्नलाई भन्छ र यदि एउटा मात्रै जिमेल लगइन छ भने यो गर्नलाई तपाईँलाई भन्दैन। म यहाँ एउटा आइडी चुज गरेर ओकेमा क्लिक गरिदिन्छु। अब यो एप्लिकेसन चाहिँ डाउनलोड भइरहेको छ। डाउनलोड सकियो। त्यसपछि यो एपलाई चाहिँ आफ्नो मोबाइलमा इन्स्टल गरौँ। एप इन्स्टल भइसकेको छ, यसलाई म अब ओपन गर्छु। यहाँ AOS TV तपाईँले देख्न सक्नुहुन्छ। Updating database, please wait. Database चाहिँ अपडेट भइरहेको छ, प्लिज वेट भनेको छ, वेट गरौँ। अब तपाईँले देख्न सक्नुहुन्छ यहाँ विभिन्न किसिमका टिभी च्यानलहरू चाहिँ देखाइएको छ। यहाँ तपाईँले फिल्टरमा क्लिक गरेर आफूलाई चाहिने क्याटेगोरीका च्यानलहरू चुज गर्न पनि सक्नुहुन्छ। तपाईँले तल स्क्रोल गर्दै जानुभयो भने यहाँ नेपाल टिभी भनेर पनि देख्न सक्नुहुन्छ। तपाईँले त्यहाँ क्लिक गरेर नेपाली टेलिभिजन च्यानलहरू पनि यस एप्लिकेसनबाट चाहिँ हेर्न सक्नुहुन्छ। तपाईँले यसमा आइपिएल मात्रै नभइकन अरू स्पोर्ट्स च्यानलहरू पनि हेर्न सक्नुहुन्छ। अब म यहाँ इन्डियन प्रिमियर लिग 2019मा यहाँ क्लिक गर्छु। ट्रेन्डिङ टपिक छ, त्यसमा क्लिक गर्छु। यहाँ स्टार स्पोर्ट्स 1 HD channel चाहिँ प्ले हुन गइरहेको छ। गत सालहरूमा जस्तै यसपालि पनि आइपिएलका गेमहरू चाहिँ इन्डियामा स्टार स्पोर्ट्सबाट नै प्रत्यक्ष प्रसारण हुनेछन्। म तपाईँहरूलाई एउटा के सजेसन दिन चाहन्छु भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ, स्लाइडिङ गरेर तपाईँले विभिन्न किसिमका लिङ्कहरू चाहिँ देख्न सक्नुहुन्छ। यहाँबाट तपाईँले आइपिएलका म्याचहरू विभिन्न टेलिभिजनबाट हेर्न सक्नुहुन्छ। म तपाईँलाई के रिकमेन्ड गर्छु भने यो SHD नामको च्यानलमा तपाईँले क्लिक गर्नुभयो भने यो च्यानल चाहिँ असाध्यै राम्रोसँग बफरिङ नभइकन चल्छ र अरू च्यानलहरू चाहिँ बफरिङ भइरहने समस्या मैले देखेँ। सबैभन्दा राम्रो चाहिँ SHD तपाईँले लगाउनु भयो भने मजाले हेर्न सक्नुहुन्छ र तपाईँले यसरी आफ्नो मोबाइलमै आइपिएलको म्याच चाहिँ लाइभ हेर्न सक्नुहुन्छ। तपाईँलाई आजको यो भिडियो कस्तो लाग्यो? यदि तपाईँलाई मेरो यो भिडियोले मोबाइलमै आइपिएल हेर्ने मौका दिएको छ भने प्लिज हाम्रो च्यानल उज्यालो नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला र भिडियोलाई लाइक, कमेन्ट अनि सेयर त पक्कै गर्नुहुनेछ। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, खुसी रहनुहोस्, सुखी रहनुहोस्। नमस्ते।